अति दामी। यहाँबाट माथि चाहिँ
बसपार्कबाट छुन्ने गाडीहरू हेर पोखरा।
खै देऊ त, उस देऊ त। हजुर, हामी पोखराबाट आएको सर। कागजपत्र यहाँभित्र देऊ त। तल मान्छे त यत्रो यत्रो देखिरहेको क्या, मान्छे त यत्रो हेर न। ओ my God. ओ हिँड्नुहोस्। हेलो एन्ड नमस्ते सबैजनालाई होइन, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ होइन। आज बवाल कन्टेन्ट छ है स्याक्लुङ भ्लग्सको गाइस।
आफ्टर लङ टाइम पछि हामी राइड जान लागिरहेछौँ गाइज। सो हाम्रो युट्युबको चाहिँ भ्लगिङ स्टार्ट चाहिँ हरिचोकबाट हुन्छ र पेट्रोल पम्पबाट होइन।
500 हालिदिनु, 500को पेट्रोल ट्याङ्क नि फुल भयो होइन। अनि हामी लाग्छौँ हाम्रो गन्तव्यतर्फ। पारस सरकार लो हिँड्नुहोस् अगाडि। ओए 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 ओए, के हुँदैछ? म्याकुरी डेन्जर रमाइलो भइरहेछ यार। अब हामी चाहिँ सराङकोट हुँदै जान्छौँ होइन। एन्ड बिहानबाट केही खाएको पनि छैन क्या, ट्युसन गयो अनि बिहानैबाट आज कस्तो मोडै छुट्टै भइरहेछ। एन्ड प्लान पनि अघि भर्खरै बनाएको होइन, प्लान चाहिँ हाम्रो समर सरको छ। एन्ड एकचोटि अहिले चाहिँ मेरो सेकेन्ड टाइम हुन्छ एन्ड भ्लगिङ चाहिँ फर्स्ट टाइम हो कि मैले बागलुङको हान्नु लाग्यो। पहिला पनि गइरहेको थिएँ जान त, तर भ्लगिङ गरिन्थेन त्यति बेला चाहिँ। एन्ड अहिले त अब भ्लगिङ गर्ने भएपछि हजुरहरूलाई पनि यसो इन्टरटेन दिउँ न त भनेर अब हामी यहाँबाट चाहिँ सराङकोटको बाटो जान्छौँ है माथि। बवाल बाटो हेर्दै हिँड्नुपर्छ। एक्चुली टाइम हेर्दा चाहिँ अहिले अब हाम्रो कति बजेको छ भन्दा 9 बज्न लागिसकेको छ है, 8:30 भइसकेको छ। अब कति बजे पुगिन्छ हेरौँ, सायद 11-12 बज्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। फाइनल्ली कास्कीकोट ल गाइज, फाइनल्ली आइयो कास्कीकोट चाहिँ। नौडाँडा दामी। ल गाइज, फाइनल्ली हामी चाहिँ नौडाँडामा आइपुगेका छौँ। एकछिन बसियो, जाऊँ पुनः कतै नरोकिकन जाऊँ है। होइन न ल हिँड त नि।
यहाँबाट पिच छ, दामी रहेछ बाटो चाहिँ, घुइकेर जाने हो होइन। एन्ड कहाँबाट हो साथीले घर देखाउँछु भनिरहेको छन्। यस्तो दामी भयो त्यो बाटो यार। यहाँबाट साथीको घर हेरौँ होइन, यस्तो सर्लक्क साथीको घर हेरौँ भनेको है। हिमाल बब्बाल, ओ my God, हिमाल त कति दामी देखिरहेको छ यार। यस्तो साथीको घर हेरौँ त्यहाँ यहाँबाट।
ह घुर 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 हुस लखै ए साइले।
ओ स्कर्पियो घुम्ती दामी रहेछ, घुम्ती दामी उसको टाइपको मुगलिनको बाटो हिँडे जस्तो भइरहेको यार मलाई त। के मुगलिनको बाटो हिँडे जस्तो भइरहेको यो सबै।
बाटो खतरै।
नजाम नजाम भनिरहेको छ तर जानुपर्छ क्या।
हो, यहीँ हो कि यहाँबाट माथि
यहाँ एउटा मन्दिर छ, ओ मन्दिर रहेछ ल,
केटाहरू।
बबाल रहेछ यार।
मैले जाने भनेर हो त, अनि दामी छ भनेर भनेको
ल यसो मन्दिरको उस हेरौँ है गाइज है कस्तो छ। यसो एकछिन बाटोमा बसेर रेस्ट पनि गर्नु पऱ्यो। ए कति दामी छ जस्तो छ यार, दामी हो क्या। दामी उहाँ राखियो बाइक चाहिँ। अनि हाम्रो पारस सरहरू, समर सरहरू सबै हिँडिरहनु भएको छ होइन। म लास्टमा परेँ के, अब के भन्ने भए दामी छ यार। यसो हल्का सिनेमेटिक सुट दिउँ है, यसो हेरौँ है मन्दिर कस्तो छ गाइज।
गाइज हामी कुस्मा बजारमा आइपुगेका छौँ होइन। र यहाँ गएपछि के हुन्छ भन्दा कुस्मा बजार आउँदा आउँदै बाइकको चेन लुज भएको हुन्छ र हामी वर्कसपमा पसेका हुन्छौँ र वर्कसपमा चाहिँ चेन त्यो हल्का लुज भएर होइन टाइट गर्नलाई पसेका हुन्छौँ। र तपाईँहरू चाहिँ राइड जानको लागि चाहिँ पहिल्यै सुरुमै आफूले बाइक चाहिँ पुरै सर्भिसिङ गरेर हेरेर जानुभयो भने चाहिँ तपाईँहरूलाई धोका हुँदैन होइन। र हामी चाहिँ अहिले कुस्मा बजारमा छौँ र कुस्मा बजारको एउटा वर्कसपमा गएर चाहिँ हामीले बाइक देखाइरहेछौँ।
MK bike workshop. Guys finally हामी चाहिँ कहाँ आइपुग्यो भन्ने कुरो चाहिँ मलाई थाहा भएन। हाम्रो समर सर हुनुहुन्छ लोकेसन देखाउने। कहाँ आइपुग्यो सर हामी?
अब हामी सहस्रधारा आइपुग्नु लाग्यो।
अब हामी ससरा धारा आइपुग्न लाग्यौँ अरे। अब हामी कुस्माबाट बजारबाट हामी छिटो हिँड्यौँ होइन। अब लगभग बागलुङ कालिका मन्दिर पनि आउन लाग्यो जस्तो लागिरहेको छ मलाई पनि। अनि यो बाटो चाहिँ म पहिला पिच नहुँदै आएको थिएँ अलि पहिल्यै, अहिले चाहिँ पिच भइसकेको रहेछ र कोही कोही ठाउँ ठाउँमा मात्रै रहेछ बाटो पिच नभएको। हाम्रो पारस सरहरू अगाडि हिँडिराख्नु भएको छ।
सहस्रधारा अलि अगाडि हो।
राइड कस्तो भयो पारस सर? बब्बाल भयो त।
है
यो कालीगण्डकी, हामी चाहिँ कालीगण्डकीको तिरतिर हिँडिरहेको छौँ गाइस।
कालीगण्डकी।
उहिले हानिदिने हो त कालीगण्डकीमा गएर। यो एउटा मात्रै घर कस्तो छ नि माथि है। ओ चाबी नै राखेन, चाबी नै लिन बिर्सिन्छु कि गाइस मैले त होइन, चाबी चाहिँ लिनुपर्छ।
हामी फाइनल्ली सहस्रधारा आइपुगेका छौँ र बाटोमै सहस्रधारा भएको कारणले दर्शन गर्नको लागि होइन बाइक यहाँ रोकेर हजुरहरूलाई के कतिपल्ट सोच्नु होला कहाँ बाइक रोकेर हिँडिरहेछ भन्ने सोच्नु भएको छ होला होइन। हामी चाहिँ सहस्रधाराको माथि उकालो लाउँदैछौँ।
ट्याक्कै 11 o'clock, 11 भइसक्यो, 8:30 बजी। ओ के हो पारस सर तपाईँ?
पोखराबाट नन हामी नरोकिकन बाइक राइड गरेर गएका थियौँ र बाटोमा चाहिँ सहस्रधारा रहेछ होइन। सहस्रधारा दर्शन गर्दा र त्यहाँ पुगेपछि छुट्टै फिलिङ आउँछ होइन, छुट्टै आनन्द आउँछ। तर त्यो जाने बाटोमै छ, बागलुङ कालिका जाने बाटोमै छ। जाने बेलामा एकचोटि पसेर जानु होला, दर्शन गरेर जानु होला होइन। अति नै दामी छ, तपाईँहरूले हेरिरहनु भएको छ, भिडियोमा पनि हेरिरहनु भएको छ र अति नै दामी छ होइन। एकचोटि चाहिँ सहस्रधारा पसेर जानु होला बागलुङ कालिका जाने बेलामा, बाटोको हाइवेमै छ।
साक्लुङ भ्लग्सले सहस्रधाराको पवित्र जलको स्नान गर्दै।
ल गाइस, यहाँ सहस्रधारामा चाहिँ धाराहरू रहेछ होइन। अनि त्यो धाराहरूमा चाहिँ सबैमा भिज्नुपर्छ भनेर साथीहरूको करले गर्दा म भिजिरहेको छु होइन। कतिपल्ट त अल्छी भन्ने सोचिरहनु भएको छ होला त्यो झारमा हेर्दाखेरि। त्यति बेला लास्टै चिसो थियो पानी होइन, त्यही भएर भिज्न सकिएन गाइज।
दर्शन गऱ्यौँ अनि फर्क्यौँ होइन। अब बागलुङतिर लाग्यौँ हामी, बागलुङ कालिकातिर लाग्यौँ। अति दामी लाग्यो कि मलाई यहाँसम्म आउँदाखेरि कति बोर्ड फिल भइरहेको थियो होइन। यहाँ आएपछि सहस्रधारा दर्शन गरेपछि र त्यहाँको त्यो पानी छोएपछि होइन छुट्टै के इनर्जी नै छुट्टै आइदिरहेको कि। अब खाना खाएको छैन तैपनि इनर्जी हामीलाई होइन अहिलेसम्म यत्रो राइड गरेर आयो होइन। त्यहाँ आएपछि यसो एकछिन दर्शन गरियो र दर्शन गरेर हामी अहिले फर्किँदा चाहिँ पुरै माइन्ड चाहिँ एकदम फ्रेस छ होइन। छुट्टै के छुट्टै इनर्जी आइरहेको छ होइन, छुट्टै ऊर्जा उत्पन्न भइरहेको छ शरीरमा। अब यहाँबाट हामी बागलुङ कालिका जान्छौँ। साथीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको छन् अनि मैले ग्लोभ्स लगाएको थिएँ, ग्लोभ्स चाहिँ फुकालिदिएँ होइन। अनि हामी भुल्दै भुल्दै आउँदाखेरि लगभग अहिलेसम्म 8:30 बजी हिँडेको, लगभग हामी अझै डेस्टिनेसनमा पुगेको छैन भनौँ होइन, अझै 12 बज्दैछ, अब कति 11:35 भयो, सायद 12 बजे हामी पुगिन्छ। र बाइक पनि छुट्टै भइरहेको छ यार, त्यहाँ आएपछि त अब त्यहाँ रोकियो अनि त्यहाँ रेस्ट पनि पायो नि त बाइकले। सो अहिले पिकअप पनि बढिरहेको छ, अति दामी भइरहेको छ। अब यही हो, अब बागलुङ कालिका मन्दिर देख्न लागिसक्नु भएको छ हजुरहरूले। मजाले है त एकछिन राइड गएँ। अहिलेसम्म गोप्रोको माइकले चाहिँ कस्तो हानिरहेको थियो है, अनि अहिले आएर हेरेको त अहिलेसम्म कस्तो हानिरहेको छ थाहा छैन, तर पनि अहिलेको चाहिँ बबाल हान्ने छ होइन। मैले त्यहाँ त्यो सुई चाहिँ माथि सार्न बिर्सेछु कि। कहाँ हो यो मालढुङ्गा हो?
यताबाट चाहिँ बेनी जान्छ,
यहाँबाट माथि गयो भने चाहिँ बेनी गइन्छ गाइज होइन, यहाँबाट तल चाहिँ बागलुङ है।
बेनी जान्छ, यताबाट चाहिँ बाग्लुङ।
हामी चाहिँ तल जान्छौँ है, लेफ्ट साइड।
यो हामी मुस्ताङ जानु पऱ्यो भने यो बाटो जाने हो क्या,
मुस्ताङ जानु पऱ्यो भने माथिल्लो बाटो। अति दामी दामी। आज त अहिले त माइनै छुट्टै भइरहेको छ यार।
होइन? हेभी फ्रेस भइयो कि हलुङ्गो भयो।
एकदम फ्रेस है, आँतै हलुङ्गो भयो कि एकदम, कस्तो छुट्टै भयो, छुट्टै इनर्जी आइरहेको कि।
पुल भनेको नि त्यो
ओ त्यो पुल हो गाइजु, त्यो पुलमा हामी जान्छौँ है। त्यो पुलको चाहिँ भ्लगिङ आउँछ, उस्तो पऱ्यो भने बाइक कुदाउनु मिल्ने भएको भए म अब त्यो पुलमा बाइक कुदाउँछु। एन्ड अति दामी। यहाँबाट माथि चाहिँ
दसबागबाट छुन्ने गाडीहरू हेर पोखरा।
खै देऊ त, उस देऊ त। हजुर हामी पोखराबाट आएको सर, कागजपत्र यहाँभित्र देऊ त। भयो ल गाइज, यहाँबाट चाहिँ हामी ट्राफिक पुलिसले चाहिँ हामीलाई ट्राफिक पुलिस दाइले चाहिँ हामीलाई समात्नु भयो भन्दा पनि चेकिङ गर्नुभयो र हामीसँग बिल बुक पनि थियो, लाइसेन्स पनि थियो होइन। एन्ड उहाँहरूको ड्युटी पुरा गर्नुभयो। र कोही कोही पुरा ट्राफिक प्रहरी चाहिँ कस्तो हुनुहुन्छ भने, पुलिस दाइहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दा, यो मेरो यही मलाई यति डर लागिरहेको थियो कि यहीँ हेर्नुहुन्छ कि भन्ने कि, यही अब यो स्टिकरमा हेर्नुहुन्छ कि भन्ने भइरहेको थियो कि, तर हेर्नु भएन होइन। And rules is rules, rules चाहिँ फलो, ब्रेक चाहिँ गर्नुहुन्न गाइज होइन। बाइक कुदाउने हो क्या, सपना छ मेरो, ड्रिम हो क्या ड्रिम। त्यो पुल बनिसकेपछि आउँछु भनेको थिएँ, अनि पुल बनिसक्यो। सो त्यो बाइक, त्यो पुलमा चाहिँ बाइक कति बवाल तरिकाले कुदाउनु पर्छ है, झोलुङ्गे पुल। एन्ड मेरै बाइक के, पहिला मैले फलेवा जाने बेलामा चाहिँ साथीको बाइक कुदाएको थिएँ त्यहाँ, त्यो के अरे बलेवा र फलेवा जोड्ने चाहिँ त्यो कुस्मा र बलेवाको पुलमा कुदाएको थिएँ। र अहिले चाहिँ त्यति बेला मैले भ्लगिङ स्टार्ट गरेको थिइनँ र अहिले चाहिँ त्यो पुल बवाल बनिरहेको छ र यसमा चाहिँ कुदाएर हजुरलाई देखाउने छु। Let's see on vlog. Finally guys हामीले भनेको डेस्टिनेसनमा आइपुगेका छौँ र सकुशल है, एकदम रमाइलो राम्रो भयो, रमाइलो भयो। हाम्रो पारस चाहिँ के ल पाहुना दिदी आउँछौँ हामी। कालिका मन्दिर कति बजी आइपुग्यो? 12 बज्न लागिसकेको छ गाइज, अति दामी।
त्यहाँ फुलहरू लिएर जानको लागि चाहिँ दिदीहरूले बोलाएर आएको हुनुहुन्छ क्या हामीलाई।
ल गाइज कस्तो लागिरहेको छ? ल कालिका मन्दिर आयो हामी चाहिँ।
ल गाइज फाइनल्ली हामी यहाँबाट फर्क्यौँ होइन। किशोर सर, हाम्रो पारस सर त अब ऊदेखि नै नदेखिनु छ, उहाँको त अब मान्नुकोट जाँदाखेरि सँगै गएको थियौँ अनि अहिले पनि सँगै आइराखेको छ। हामी चाहिँ प्रायः छुट्टिन्न है, यस्तो यताउति लङ टुर हान्नको लागि घुम्नको लागि चाहिँ हामी छुट्टिन्न। ऊ हाम्रो समर सर चाहिँ ऊ आउनुहुन्छ, यस्तरी घुमाउनु पर्छ कि ऊ हो यस्तरी घुमाउनु पर्छ।
तर मान्छेहरूलाई हेर्नु सजिलो हो क्या यो चाहिँ।
त्यो पारीको मान्छेहरू चाहिँ कहाँबाट आउँथ्यो होला है?
कति घुम्न पर्थ्यो पाङको मान्छेहरूलाई, माथि झरेर यो के अरे नाइलियाङ नि छ नि त, यता नाइलियाङको मान्छेलाई नि चाहिँ झरेर उ गरेर यहाँ के अरे खनिया घाटबाट झरेर यता आएर फेरि माथि आउनु पर्थ्यो।
कति सुविधा भयो है।
अनि यहाँबाट सट्ट सट्ट अब।
आज स्याक्लुङ भ्लग चाहिँ यो के अरे अग्लो स्थानमा रहेको पुल बागलुङ र कहाँ हो त्यो के भन्छ यार, पाङ जोड्ने झोलुङ्गे पुल हेर्नुहोस् अति दामी, अति लामो रहेछ। ल गाइज फाइनल्ली हामी चाहिँ एसियाको लामो होइन अग्लो स्थानमा रहेको झोलुङ्गे पुलमा यात्रा गरिरहेका छौँ। र यो झोलुङ्गे पुल चाहिँ अति नै लामो रहेको छ, जुन चाहिँ बाङेचौर अदुवाबारी झोलुङ्गे पुल भनेर नामकरण गरेको रहेछ होइन। यहाँबाट तल हेर्दा अति दामी देखिने र तल हेर्दाखेरि पनि त्यो मान्छेहरू बालुवा उठाएको देख्दा सानो देखिने कि एकदम सानो देखिने अग्लो स्थानमा होइन रहेको कारणले गर्दा पनि होला भ्युज अति दामी छ। र यसको चाहिँ सम्पन्न चाहिँ 2077 सालमा भएको रहेछ होइन। र साथीहरूसँग यहाँ जाँदा अति नै ग्ल्याड फिल भइरहेको छ र हेर्दाखेरि यहाँबाट देख्ने दृश्यहरू हेर्दा हजुरहरूलाई पनि राम्रो लाग्नेछ भन्ने आशा गरेको छु। र मैले सक्दो प्रयास गरेकै छु होइन, खिच्नको लागि सक्दो प्रयास गरेकै छु। र हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई पनि यो भिडियो हेर्दा कतै एउटा ठाउँ छुटेको जस्तो लागिरहेको छ होला होइन, एकचोटि गएर अवश्य पनि भिजिट गर्नु होला। र अति नै दामी छ ठाउँ चाहिँ। र यहाँबाट चाहिँ माथिबाट हेरे जस्तो कि हेलिकप्टरबाट हेरे जस्तो दृश्य देख्न पाइन्छ। नागबेली त्यो नदी, कालीगण्डकी नदी पनि राम्रोसँग देख्न पाइन्छ र प्रष्ट तरिकाले, र आफू चाहिँ जहाजमै भएर अवतरण गरे जस्तो चाहिँ अवलोकन गरे जस्तो देखिन्छ कि यहाँबाट। यतापट्टिहरूको गाउँ पनि सही रहेछ कि हेर, यो कता त्यो अघिको हाइवे हेर, यो यता तलबाट आउने बाटो रहेछ कि। यो अघि यो बेनी जाने छ नि, बेनी हाइवे हो क्या, बेनी जाने बाटो हो क्या तलको, यही हो यो बेनी हाइवे हो क्या तलको, यो बेनी हाइवे उताको बागलुङ हाइवे भयो क्या, बागलुङ जाने भयो त्यो, यो बेनी हो क्या। यही बाटोबाट गएको नि त हामी के अरे म्याग्दी जाने होला। कहाँ म त मोबाइल नै ल्याएन, कता खसाल्ने हुनु। ल गाइज आजको प्लान चाहिँ सक्सेस भइसक्यो होइन, अब हामी यहाँबाट फर्किन्छौँ। बागलुङ कालिकामा छौँ अझै, बट